र गाइज म चाहिँ यो देशी लाइन यहाँ चाहिँ हाम्रो दिदीले के अरे मर्चा किन्नु लाग्नु भएको छ। यहाँ मर्चा चाहिँ यहाँनिर यसरी सजाएर राखेको रहेछ। ए मर्चा यो हो। र अहिले चाहिँ साँझ साँझ भइसकेको छ। अनि म चाहिँ अहिले बाइकमा छु, उहाँ हाम्रो दिदीलाई लिएर यसो भानुचोकतिर यसो घुमाउनु ल्याएको मर्चा सर्चा किन्नको लागि भनेर। ल भयो, किन्नुभयो? अब हाम्रो दिदीले कहाँ चाहिँ किन्नु आँट्नु भयो? ल गाइस यो है भानुचोक चाहिँ अगाडि, यो चाहिँ यो मार्केट, चप्पल दोकान, जुत्ता दोकान, कपडा दोकान, एभ्रिथिङ यहाँनिर चाहिँ छ है गाइस। र भन्दै आज यति बेला चाहिँ म ठ्याक्कै धरानको पुतली लाइनमा छु। र यति बेला योभन्दा अगाडि चाहिँ भाटपाटी नै छ। भाटपाटीको ठ्याक्क वरतिर चाहिँ यो वर्ल्डलिङ्कको अफिसमा चाहिँ म यहाँ यसो घुम्न भनेर आज आइपुगेको छु। ल गाइज म चाहिँ ओलिभ क्याफेमा छु है। यो चाहिँ ठ्याक्कै राँगा चोकदेखि अलिकति वरतिर भ्याटपाटीको छेउमा छ है यो चाहिँ। ल गाइज म चाहिँ फर्स्ट टाइम धरानमा पिज्जा खाँदै, साथमा गोर्खा स्ट्रङ अनि साथमा मेरो आकुङमा छेमा। छेमा कस्तो लाग्यो धरान?
एकदम राम्रो छ नि धरान।
सफा छ है,
सफा।
मान्छे पनि सफा छ नि त।
हर्क साम्पाङको धरान हो नि त।
हर्क साम्पाङको धरान, हर्क साम्पाङको जस्तै मन भएको सबै जनता भइदिएको भए त साला यो नेपालमा त है उहिले अस्ट्रेलिया भइसक्थ्यो होइन,
स्विजरल्यान्ड हुन्थ्यो।
स्विजरल्यान्ड अनि अस्ट्रेलिया पो भनेपछि स्विजरल्यान्ड भइसक्थ्यो। ल के छ भन्नुलाई धरानको बारेमा?
अहिले नभनौँ है।
ल पछि भनौँला है। ल बुद्ध त मैले नि बनाएको छु हौ, यो ठ्याक्कै यस्तै छ, तर मैले बनाएँ, तर कहाँ पुग्यो पुग्यो त्यो चित्र। जस रमाइलो छ यो ठाउँ, धरानको एउटा बसेर रमाइलो गर्ने ठाउँ। यहाँ त उयो पनि रहेछ नि त हौ, प्रोजेक्ट के के भन्छ यसलाई, प्रोजेक्टर। यहाँ यसो फुटबल सुटबल हेर्नलाई पनि हुने रहेछ। ए रमाइलो रहेछ ठाउँ। जस दामी छ है यो ठाउँ चाहिँ। अहिले चाहिँ हामी यो के भन्छ वर्ल्डलिङ्कको ठ्याक्कै मुनिको तलामा भएको क्याफे, के पो अरे क्याफेको नाम?
Olive cafe.
Olive olive क्याफेमा चाहिँ हाम्रो सोल्टी हुनुहुँदो रहेछ।
Olive
अनि उहाँ सोल्टीलाई चाहिँ भेट्न भनेर चाहिँ हामी यहाँ आएको। तर म यहाँ चाहिँ वर्ल्डलिङ्कको पुरा पैसा तिर्नु यही बाटो हिँडेर आएको, तर त्यही त हो नि, अपरिचित भइसकेपछि को आफ्नो को बिरानो कोही थाहा हुँदैन, ठोकिँदा पनि थाहा हुँदैन। त्यही भएर मेरो सोचाइ र मेरो विचारमा चाहिँ प्रायः जसो जोसुकै होस् हामीले चाहिँ साइनो केलाउनुपर्छ भन्ने मेरो विचार हो। अनि हामीले साइनो खेद्नुपर्छ, ठोकिँदाखेरि कुइनो ठोकिँदा पनि आफ्नो मान्छे पर्छ भन्ने कुरा चाहिँ यहाँ आउँछ। किन भन्दाखेरि हिजो मैले कोही पनि चिनेको थिइनँ क्या यहाँ। अब आज आएर चाहिँ मेरो अब आकुङमाले गर्दाखेरि चाहिँ मैले सबै आफ्नो आफन्त चिनेँ, उहाँहरूले पनि मलाई चिन्नु भएको हुनाले गर्दाखेरि ल यो के अरे कफी के पो भने olive coffee भन्ने क्याफे भनौँ न, यो धरानको चाहिँ हो है।
Olive coffee cafe.
यहाँ चाहिँ अब प्रायः जसो धेरै जसो धरानकोहरू आउनुहुन्छ, त्यही भएको कारणले गर्दाखेरि म पनि यहाँ आज चाहिँ फर्स्ट टाइम छिरेको मेरो आकुङमासँगै बुद्ध आर्ट। यो आर्ट त मैले नि गरेको थिएँ एकचोटि, तर मेरो आर्ट चाहिँ सक्यो, छैन अब आर्ट। भन्दै यो मेरो सानो भ्लग आज धरानभित्रको यही लिट मार्दैछु होइन आकुङमा।